चाह्यो भने मान्छेले गर्न चाह्यो भने त सक्ने रहेछ नि त। यो त बालेनजीले देखाइदिनु भयो नि त, होइन? अब यो दल सल पार्टी सार्टी सबलाई एकातिर लात्तले हानेर नि खालि बालेन जस्तो मान्छे ठिक छ, दलबाट पनि बालेन जस्तो मान्छे दिन्छ भने हामी त्यो स्वीकार गर्न सक्छौँ, होइन भने चाहिँ अब यो दलको गुलामी भएर यो दलको दास भएर चाहिँ अब बस्नु हुँदैन। बालेन शाह जस्तो मान्छे चाहिन्छ भन्ने कुरो चाहिँ हामीले एकदम अनुभव गरेका छौँ। म त अब भन्दैछु जय बालेन है।
भनेपछि आजको यो टेस्टमा ठेकदार साहबहरूले गल्ती गरेको भेटेमा ठेकदार साहबहरूको लाइसेन्स पनि खारेज गरिदिन्छ है तपाईँहरू?
एकदम लाइसेन्सै खारेज हुन्छ यो। यो कुनै हुँदैन, हुँदैन।
एक्सक्युज हुन्न? यहाँ कम आयो भने उहाँहरूको जे पनि हुनसक्छ भनेर भन्नुभएको छ।
20 छ।
ठेकदार साहबहरूलाई नि अहिले मुटु ढकढक भइरहेको छ, त्यही भएर बोल्न सक्नु भएन, किनभने काठमाडौँ महानगरले कारवाही पनि गर्न सक्नुहुन्छ, उहाँहरूको लाइसेन्स पनि खारेज हुनसक्छ भनिराख्नु भएको छ। देख्न सक्छौँ दर्शकबिन, यतिखेर काठमाडौँ महानगरपालिकाको टिम नै सडक परीक्षणमा लागि परिराख्नु भएको छ। ठेकदार साहबहरूले सडकमा के कसरी काम गरिराख्नु भएको छ, सडकमा मिसावट गरिएको छ कि छैन र सडकको जुन थिकनेस हुनुपर्ने हो मापदण्ड विपरीत छ कि छैन भनेर यतिखेर काठमाडौँ महानगरपालिकाको टिम नै लागि परिराख्नु भएको छ। र यहाँ मेसिनले यतिखेर पिच गरेको जुन ठाउँ छ त्यहाँ चाहिँ त धमाधम निकालिराख्नु भएको छ। र यहाँ जनताहरूको सहभागितामा यतिखेर काठमाडौँ महानगरपालिकाको टिमले पिचको क्वालिटी कस्तो छ, पिचको थिकनेस कस्तो छ भनेर यतिखेर निगरानी गर्दै हुनुहुन्छ। यतिखेर सडक परीक्षण गर्दै हिँडिराख्नु भएको छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ।
25 64।
कसरी निगरानी हुँदो रहेछ भनेर तपाईँलाई पनि धेरैलाई हेर्न मन लागेको भिडियो, तपाईँले खोजिराख्नु भएको भिडियो, किनभने धेरै बाटोहरू पिच हुन्छन् तर एकदमै छोटो समयमा बिग्रिने हुँदाखेरि काम गरेको जस्तो तर पैसा उडाएको जस्तो, त्यो चाहिँ नहोस् भनेर यतिखेर काठमाडौँ महानगरपालिकाको नेतृत्वले नै निकै सिरियस भएर उहाँहरू लागि परिराख्नु भएको छ।
जे पार्टी गरेर यत्रो लगानी, यत्रो पैसा लगानी गरेर अनि यो त फेरि यो टाल्ने मात्र त काम भएन नि।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। वेब खबर हेर्दै हुनुहुन्छ, म मनोज श्रेष्ठ। यतिखेर म काठमाडौँ महानगरपालिका वडा नम्बर 10 को बुद्धनगरको यो भित्री टोलहरूमा छु र यहाँ देख्न सक्नुहुन्छ घरको गेट गेटसम्म पिच भएको छ। पिच भएको त छ तर पिच कस्तो छ भनेर यतिखेर काठमाडौँ महानगरपालिकाले परीक्षण थालेको छ। सरकारी मापदण्ड अनुसार 20 mm पिच हुनुपर्ने त्यो छ कि छैन र यहाँ मिसाएको केमिकलहरू मिसावट गरेको सामग्रीहरूको के छ त ल्याब टेस्ट पनि यतिखेर काठमाडौँ महानगरले गरेको छ। यदि ठेकदार साहबले यहाँ केही कुराहरू मिसावट गरेको छ, गडबडी गरेको छ भने काठमाडौँ महानगरपालिकाले कारवाही पनि गर्ने भनेर यतिखेर जनप्रतिनिधि नै स्वयं फिल्डमा खटेर चेक जाँच धमाधम भइरहेको छ। र यहाँको जनताहरूको रोबरमा यतिखेर धमाधम सडक परीक्षण सँगसँगै यो सडक के कस्तो बनेको छ भनेर निरीक्षणको काम धमाधम भइरहेको छ। यो दृश्यहरू देखिराख्दाखेरि दर्शकवृन्द तपाईँको मनमा के लाग्छ? साँच्चीकै यो काम उदाहरणीय छ भने यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला भन्दै आउनुहोस् यहाँ सडक निरीक्षण, यहाँको परीक्षण के कसरी भइरहेको छ हामीसँगै रहेर भिडियो हेर्दै जानुहोला। के के चेक जाँच हुन्छ दाइ आज? यहाँ सबै बाटो बनिसकेको छ।
आज यो हाम्रो यो कति 20 mm हुनुपर्छ, यो त्यो टेस्ट हुन्छ।
20 mm मात्रै थिकनेस मात्रै चेक हुन्छ कि यहाँ हालेको केमिकलहरू पनि ल्याब टेस्ट हुन्छ?
थिकनेसमा त्यो ल्याब टेस्टमा के के ल्याएको छन् त्यहाँ, त्यसमा सबै हुन्छ।
सबै हुन्छ।
जे पार्टी गरेर यत्रो लगानी, यत्रो पैसा लगानी गरेर अनि यो त फेरि यो टाल्ने मात्र त काम भएन नि।
पहिला के कस्तो हुन्थ्यो त्यो थाहा भएन, अब चाहिँ काठमाडौँ महानगरले हरेक कुरामा निरीक्षण गर्छ।
अब चाहिँ हरेक कुरामा टेस्ट हुन्छ। अनुगमन टोली छ हाम्रो, हाम्रो दाइ पनि हुनुहुन्छ उहाँ अनुगमन टोलीमा होइन। अनि अनुगमन हुन्छ यो कन्स्ट्रक्सनको बेलामा पनि, अनि यो काम भइसकेपछि पनि निरीक्षण गरिन्छ।
भनेपछि आजको यो टेस्टमा ठेकदार साहबहरूले गल्ती गरेको भेटेमा ठेकदार साहबहरूको लाइसेन्स पनि खारेज गरिदिन्छ है तपाईँहरू?
एकदम लाइसेन्सै खारेज हुन्छ यो। यो कुनै एक्सक्युज भन्ने हुँदैन, हुँदैन।
एक्सक्युज हुन्न उहाँहरूलाई?
उहाँहरूलाई
कहिले केही काम गर्दाखेरि त गलत हुनसक्छ नि सदस्यज्यू।
होइन, यस्तो उहाँहरूले त पहिला यो क्वालिटीमा योसम्म गर्नुपर्ने भनेर थाहा छ नि त, कुन क्वालिटीमा गर्नुपर्ने, मैले मेरो काम के हो, मैले कतिसम्म टेन्डर हालेको छु, कुन क्वालिटीसम्म उहाँलाई त पहिल्यै थाहा छ नि त। त्यो त अब जानी जानी गल्ती गऱ्यो भने त त्यसमा त हामीले त एक्सक्युज दिने त कुरै आउँदैन,
भुल माफ यताउता केही पनि यताउता अकड बकर होइन, उहाँहरूले जेसुकै भने पनि काठमाडौँ महानगरले कारवाही गरेर छाड्छ।
कारबाही हुन्छ। यो अहिले मैले होइन, अब
के केसम्म हुनसक्छ उहाँहरूलाई यदि ठेकदार साहबले यहाँ मिसावट अलिकता होइन बढी गरेको छ अथवा जुन मेटेरियल हाल्नुपर्ने हो होइन, थिकनेस हुनुपर्ने हो 20 mm त्यो छैन भने के गर्नुहुन्छ?
हामी उहाँहरूको बिल भुक्तानी रोकिदिन्छौँ र हुन्न, दिनुहुन्न, हामी चाहिँ नि बिल भुक्तानी रोकिदिन्छौँ र उहाँहरूलाई चाहिँ नि कानुनी प्रक्रियामा कसरी हुन्छ हामी माथि चाहिँ नि त्यो टिप्पणी उठाएर पठाइदिन्छौँ।
पैसा दिनुहुन्न उहाँहरूलाई काम। दिदी कस्तो छ यो पिच, ठिक छ? अहिले हेर्दा ठिक छ होइन? के छ, के भर हो र होइन ठेकदारहरूको यहाँ जता पनि पैसाकै चलखेल हुन्छ।
अब अहिले त के हो?
अहिले त राम्रो देखिएछ। अब भर्खर 4-5 दिन त भयो सकिएको।
ए सकेको राम्रो। तपाईँहरूले हेर्नु भएको थियो कि थिएन, निगरानी गर्नु भएको थियो कि थिएन?
हामी हेरेको।
हेरेको। अब पहिला त होइन जनताहरूलाई पनि थाहा हुँदैन थियो, रातारात पिच गर्थे, अहिले त दिउँसोमै भयो।
अहिले चाहिँ उज्यालोमा दिउँसैमा भयो। हजुर,
नेतृत्वको काम कस्तो लाग्छ काठमाडौँ महानगरपालिकाको टिमको?
राम्रो लाग्छ, एकदम राम्रो छ।
अहिले पनि इन्जिनियर साहबहरू आउनु भएको छ वडाबाट, के छ, केही सल्लाह सुझाव छ?
हजुर, राम्रो छ।
किनभने तपाईँ यहाँको जनता हुनुहुन्छ, यहाँ चाहिँ अब धेरै होइन विकृतिहरू थिए होला पहिला, अहिले त अब धमाधम काम पनि भइरहेको छ। मेयर बालेन शाह, उपमेयर सुनिता डङ्गोल होइन दिनरात खटिराख्नु भएको छ।
उहाँहरू एकदम सक्रिय हुनुहुन्छ, उहाँहरूको काम धेरै राम्रो छ।
धेरै राम्रो छ।
पहिलाको मेयरको लेखी अहिले धेरै राम्रो छ।
बाटो यो पिच नहुँदा कतिको दुःख थियो दिदी?
हामीले 5-6 महिना चाहिँ दुःख भयो, यो ढल खनेर बिचमा अब के कुरा मिलेन र स्थगित भयो काम।
छ।
हजुर,
अब सबै नाप्नको लागि इन्जिनियर साहबहरू आउनु भएको छ।
आउनुभएको छ।
पहिला पहिला यस्तो आउनुहुन्थ्यो कि हुँदैन थियो त? यो के याद छ तपाईँलाई?
त्यो त मलाई याद भएन भाइ, पहिला त्यति थाहा भएन।
याद थिएन, पहिला थिएन। रातारात सबै काम राति नै हुन्थ्यो।
रात रात नै हुन्थ्यो अनि हामीले त्यति देखिन्थेन।
के छ शुभकामना कसरी दिन चाहनुहुन्छ यो नेतृत्व टिमलाई?
अहिले
युवा नेतृत्व सबैले मन पराएको छ
अझै राम्रो गर्दै जानुहोस् होइन, अब हाम्रो साथ सपोर्ट छ उहाँहरूलाई।
है। हजुरको शुभ नाम चाहिँ?
मेरो गीता भट्टराई, स्थानीय नै भनौँ।
यहाँको स्थानीय है? हुन्छ, हस् दिदी, धन्यवाद। अब उहाँ पछाडि बारबाट हेरिराख्नु भएको छ, हामीले बारबाट ल्याउँ र यहाँ देख्न सक्नुहुन्छ इन्जिनियर साहबहरू पनि आउनुभएको छ, वडाबाट जनप्रतिनिधि आउनुभएको छ, वडा सदस्य सतीश तन्दुकारज्यू। ठ्याक्कै वडा सदस्यज्यूले भनेकै ठाउँमा यहाँ नाप्दैछौँ। यदि यहाँ कम आयो भने उहाँहरूको जे पनि हुनसक्छ भनेर भन्नुभएको छ।
20 छ हुनुपर्ने 28।
28 ल पास भयो उहाँहरू।
23.
हजुरको शुभ नाम?
मेरो नाम प्रकाश कुमार श्रेष्ठ।
यहीँ बस्नुहुन्छ?
म यहीँ सरी यहीँ छेउमा बस्छु म।
ए यही छेउमा।
हजुर।
हजुरको घर अगाडि नै यहाँ होइन पिचको क्वालिटी के कस्तो छ भनेर महानगरको टिमै आउनु भएको छ। पहिला यस्तो हुन्थ्यो कि हुँदैन थियो यस्तो पिच होइन चेक जाँच गर्ने?
अब पिच त हुन्थ्यो, तर यसपालि चाहिँ अलि मलाई धेरै राम्रो लाग्यो। यसको लागि चाहिँ सबभन्दा पहिला हाम्रो जनप्रतिनिधि रामकुमार केसी, हाम्रो सतीशजी, निरज भाइहरू, जस वडा प्रतिनिधिहरूप्रति चाहिँ हामी टोलवासीहरू हार्दिक आभार, हामी धन्यवाद दिन चाहन्छौँ कि यस्तो राम्रो पिच बनाइदियो। जहाँसम्म लाग्छ अब यो पिच 8-10 वर्ष केही हुँदैन होला भन्ने हामीलाई आशा छ। अब पहिला त पहिला पहिला आयो, बन्यो, पानी पऱ्यो, खुत्रुको गयो, कताबाट गयो, गर्दा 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 गर्दै त्यो यो पिच बनाउँदा बनाउँदै हाम्रो वडा अध्यक्ष रामकुमारजी, सतीशजी त झन्डै झन्डै हप्तामा दुईचोटि तिनचोटि आएर उहाँले निरीक्षण नै गर्नुहुन्छ।
ढुक्क छ। भनेपछि सक्रिय जनप्रतिनिधि सँगसँगै सक्रिय जनताहरू भयो भने ठेकदार साहबहरूले पनि ठग्न पाउँदैन।
काम भयो भएन कहाँ पाउँछ सर, चान्सै छैन नि त्यो त, चान्सै त ठग्ने भनेको जनप्रतिनिधि आफै आएर चाहिँ काम तैँले कस्तो गरिरहेछस् भनेर हेरिरहेछ होइन, यो भएन यो भएन, जस्तो अहिले पनि यो थिकनेसहरू हेर्न आइरहेछ होइन।
ओहो ओहो
यदि यो सबै नमिले भए त उहाँले पेमेन्टै रोकिदिन्छ नि होइन।
ओहो ओहो।
त त्यसको लागि चाहिँ हामी एकदम 10 नम्बर वडाको जनप्रतिनिधिहरूलाई चाहिँ एकदम हार्दिक धन्यवाद, हार्दिक आभार है।
मेयर बालेन शाह र सुनिता डङ्गोलले गर्दाखेरि अझै हाम्रो जोस थपिएको छ भने तपाईँलाई कस्तो लाग्छ बालेन शाह र सुनिता डङ्गोलको काम?
अरे बाबा, पहिलो कुरो त जय बालेन है, जय बालेन, जय सुनिता डङ्गोल है।
जय बालेन है। ओहो।
एकदम साँच्चै भनौँ भने बालेन शाह जस्तो मेयर काठमाडौँमा मात्रै होइन, नेपाल अधिराज्यभरि आवश्यक छ। उहाँलाई त हामी मेयर मात्रै होइन प्रधानमन्त्री भएको हेर्न चाहन्छौँ। उहाँको जुन विकास देखिरहेको छौँ, उहाँले जुन गरेको काम गरेर देखिरहेको छौँ, आहा, योभन्दा अगाडि पिएल सिंह हेरे, केशव स्थापित हेरे, अस्ति भर्खर विद्यासुन्दर हेरे, सब के काम छ त छैन नि। यो बजेट सक्यो, कता के भन्यो गयो, मेयर साहब भनेर भने यताउति गऱ्यो होइन, टालटाल टोलो हुन्छ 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 भनेर गऱ्यो के त। अनि चाह्यो भने मान्छेले गर्न चाह्यो भने त सक्ने रहेछ नि त। यो त बालेनजीले देखाइदिनु भयो नि त होइन।
ओहो।
हो, उहाँ जस्तो म त भन्छु कि काठमाडौँ मात्रै होइन, नेपाल अधिराज्यको अब यो दल सल पार्टी सार्टी सबलाई एकातिर लात्तले हानेर नि खालि बालेन जस्तो मान्छे, ठिक छ दलबाट पनि बालेन जस्तो मान्छे दिन्छ भने हामी त्यो स्वीकार गर्न सक्छौँ, होइन भने चाहिँ अब यो दलको गुलामी भएर यो दलको दास भएर चाहिँ अब बस्नु हुँदैन। बालेन शाह जस्तो मान्छे चाहिन्छ भन्ने कुरो चाहिँ हामीले एकदम अनुभव गरेका छौँ। म त अब भन्दैछु जय बालेन है, जय बालेन।
जय बालेन। हजुरको शुभ नाम?
मेरो प्रकाश चन्द्र भट्टराई।
यहीँको स्थानीय हुनुहुन्छ होइन?
हजुर हजुर,
कस्तो छ दाइ यो पिचहरू दिउँसै गरेको हो त? हामीलाई त त्यस्तै खबर आयो।
दिउँसो नै गरे हो यो सबै दिउँसो हामी बसेर सबै टोलका बासिन्दाहरू सबै बसेर हेरेर अब मापदण्ड अनुसार छ कि छैन त्यो त हामीलाई थाहा कुरो हुने कुरो भएन।
ए
हामीले नाप्ने कुरा सबै ठाउँमा नाप्ने।
20 mm भनिएको छ होइन, कि त्यहाँ हाल मिसाएको सामग्रीहरू केमिकलहरूको लागि परीक्षणको लागि काठमाडौँ महानगरले टिम पठाएको छ होइन?
हजुर हजुर,
पहिला पहिला राति राति हुन्थ्यो, के के हुन्थ्यो।
अहिले दिउँसो नै गरेको, हामी सबै टोलवासीहरू बसेर हेरेर नै गरे हो गर्नु त।
कस्तो लाग्छ अब दाइ पनि स्थानीय हुनुहुन्छ, यहाँको नेतृत्वको कामहरू जसरी खटिराख्नु भएको छ होइन, युवा नेतृत्व सँगसँगै युवा टिम छ अहिले काठमाडौँ महानगरको, कस्तो लाग्छ हजुरलाई?
हजुर हजुर, एकदम राम्रो छ काम, यसरी नै शीघ्र रूपमा अब अगाडि बढ्दै जाओस्। अब अहिले परीक्षण गर्नको लागि उहाँहरू वडाबाट पनि समय समयमा आएर उहाँहरूलाई खबरदारी गर्ने कुराहरू गरिराख्नु भएको थियो। गर्न त यस्तो कामहरू गर्दाखेरि एकदम अब ध्यानपूर्वक अब टिक्ने हिसाबले गर्नु एकदम अनुरोध गर्दछु। हेर्दाखेरि हामीलाई एकदम राम्रो लागिरहेछ, राम्रो लागेको छ।
राम्रो लाग्छ बालेन शाह र सुनिता डङ्गलको पर्फर्मेन्स ठिक छ युवा पुस्ताको।
हजुर हजुर हजुर, ठिक छ, ठिक छ, हजुर।
हुन्छ दाइ, हस् धन्यवाद।
हस् हस्, धन्यवाद।
ठेकदार साहबहरूलाई नि अहिले मुटु ढकढक भइरहेको छ, त्यही भएर बोल्न सक्नु भएन, किनभने काठमाडौँ महानगरले कारवाही पनि गर्न सक्नुहुन्छ, उहाँहरूको लाइसेन्स पनि खारेज हुनसक्छ भनिराख्नु भएको छ। यहाँ आमाहरू पनि आउनुभएको छ। आमा यहाँको स्थानीय हुनुहुन्छ हजुर?
अँ
बाटो पिच भएछ अहिले, ठेकदार साहबहरूलाई यहाँ होइन निगरानी गर्दै हुनुहुन्छ महानगरबाट आएर कस्तो बाटो बनाएको छ। पहिला पहिला त ठेकदार साहबहरूले राति राति बाटो बनाउने एक महिनामै बिग्रिने गर्थ्यो, अहिले महानगरको नेतृत्व आएर इन्जिनियर साहबहरू आएर यसरी बाटो हेर्नु त।
एकदम राम्रो छ यहाँ त। त्यो कुकुरको फोहोरै फोहोर हुन्थ्यो, एकदम राम्रो भएछ बाटो।
भनेपछि पहिला यहाँ एकदम हिँड्न पनि गाह्रो थियो बाटो,
गाह्रो थियो, एकदम गाह्रो थियो, अहिले त कस्तो सजिलो भयो।
सजिलो भएछ है।
अँ हजुर।
अब ठेकदारहरूलाई पनि मजाले निगरानी गर्दै हुनुहुन्छ, हेर्नु त काम कस्तो गरेछ, यो सडकमा के के मिसाएको छ।
हजुर अँ। तर त्यो बाक्लो बनाउनु भयो होला नि।
बाक्लो रहेछ, बाक्लो रहेछ।
अँ त्यही त, बाक्लो बनाउनु पर्छ। त्यो अलिअलि माथि माथि मात्रै टाल्यो भने त फेरि दुई तिन पानीले बगाइहाल्छ वर्षामा।
दिउँसै भएर छ नि पिच, हजुरले हेर्नुभयो कि भएन पिच हुँदाखेरि?
अँ हेरेको थिएँ, मजाले हालेको छ गिटीहरू पनि मैले
ए गिटी पिचहरू यहाँ हाल्ने होइन, लिक्विडहरू सबै राम्रो ठिक।
राम्रो छ। मैले यताबाट हिँड्थ्यौँ हामी, अनि यहाँ बाटो बन्द भएर हामी उताबाट हिँडेको। अब अहिले आज चाहिँ बन्द खुलेछ अनि यताबाट आएको। एकदम राम्रो, एकदम धन्यवाद छ।
हुन्छ हुन्छ आमा, हस् धन्यवाद हजुरलाई पनि। यहाँ इन्जिनियर साहब पनि हुनुहुन्छ, काठमाडौँ महानगरबाट आउनुभएको छ। इन्जिनियर साहब नमस्कार, हजुरको परिचय पहिला भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम विकल्प आचार्य।
सडकको परीक्षण गर्दै हुनुहुन्छ तपाईँहरूले, विभिन्न मेसिनहरू औजारहरू प्रयोग गर्दै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ भनिदिनुहोस् त।
यो अहिले पिच भइसकेपछि कोर कटिङ गरेर त्यसको थिकनेस हेरेको कति के छ भनेर होइन, त्यसको हाम्रो नर्म्सले दिएको थिकनेस पुग्छ कि पुग्दैन भनेर।
के भन्छ नर्म्सले कति एमएमको हुनुपर्छ यो भित्री बाटो?
20 mm हो हाम्रो, 20 mm हो, 20 mm हो,
20 mm। अहिलेसम्म अब दुईवटा निकालिसक्नु भएको छ, थिकनेस एकदम राम्रै पाउनु भएको छ, 20 mm ठिक छ।
पुगेको छ, ठिक छ, 20 mm पुगेको छ, पुगेको
अब थिकनेस त नापिन्छ, यहाँ लिक्विडहरू हालेको हुन्छ, विभिन्न केमिकलहरू हालेको हुन्छ, ल्याब टेस्ट हुन्छ, तुरुन्तै हुन्छ होइन?
त्यो चाहिँ ल्याब टेस्ट हुन्छ, त्यो चाहिँ ल्याब टेस्टबाट हुन्छ, यो तुरुन्तै हुन्छ। यो लगेर स्याम्पल ल्याबमा टेस्ट गरिन्छ, त्यसपछि ल्याब टेस्टबाट रिपोर्ट आउँछ, त्यो रिपोर्टको अनुसार हुन्छ।
पहिला के कस्तो हुन्थ्यो त्यो थाहा भएन, अब चाहिँ काठमाडौँ महानगरले हरेक कुरामा निरीक्षण गर्छ।
अब चाहिँ हरेक कुरामा टेस्ट हुन्छ। अनुगमन टोली छ हाम्रो, हाम्रो दाइ पनि हुनुहुन्छ उहाँ अनुगमन टोलीमा होइन। अनि अनुगमन हुन्छ यो कन्स्ट्रक्सनको बेलामा पनि, अनि यो काम भइसकेपछि पनि निरीक्षण गरिन्छ।
यदि उहाँहरूको के कमी कमजोरी भयो भने के गर्छ काठमाडौँ महानगरपालिका?
केही कमी कमजोरी गऱ्यो भने उहाँहरूलाई त्यो भुक्तानी दिनुभन्दा अगाडि छ भने त्यसलाई सच्याउन मिल्ने सक्ने छ भने उसलाई सच्याउनु पर्ने हो, स्केरिफाइङ गरेर फेरि रि गर्नुपर्ने हो कि हामीले चाहिँ एक्स्ट्रा पैसा दिँदैनौँ, उहाँ कन्ट्र्याक्टरकै पैसाबाट म्याद छ भित्र, म्यादैभित्र छ भने चाहिँ उसले सच्याउनु पऱ्यो, उसले सच्याएन भने चाहिँ भुक्तानी पनि रोकिन्छ र त्यो दाइले भने जस्तै।